डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगले प्रिमियम महसुलको बक्यौता रकम नेपाल विद्युत प्राधिकरणलाई तिर्न सुरु गरेका छन्। सम्राट सिमेन्ट, रोल्पा सिमेन्ट र नवनेपाल प्लास्टिक इन्डस्ट्रिजले किस्ता तिरेका हुन्। तीनवटै उद्योगले विगतमा किस्ताबन्दीको सुविधा लिई बक्यौता रकम तिर्न सुरु गरेका थिए, तर 28 किस्ता सुविधा लिएर केही बक्यौता रकम तिरेपछि गत वैशाखबाट किस्ता तिर्न छाडेका थिए। सम्राट सिमेन्टले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुलको कुल 3 करोड 77 लाख बक्यौता रकमलाई प्रति किस्ता 13,49,000 रुपियाँ एक मासिक किस्ता हुने गरी 28 किस्तामा बुझाउने स्वीकृति प्राधिकरणबाट लिएको थियो। उद्योगले 4 किस्ता बुझाएपछि गत वैशाखबाट किस्ता बुझाउन छाडेको थियो। उद्योगले एकैपल्ट 3 किस्ताको 40,47,000 रुपियाँ बुझाएपछि जेठसम्मको किस्ता चुक्ता भएको छ। स्वीकृत किस्ता सुविधा बमोजिम गत असारबाट असोजसम्म 11 किस्ता बुझाउनु पर्नेमा 7 किस्ता मात्र बुझाएको छ। बाँकी 4 किस्ताको 53,96,000 रुपियाँ बुझाउन पुनः पत्राचार गरिएको र उद्योगले उक्त रकम तिरी बाँकी किस्ता नियमित रूपमा तिर्ने बताएको प्राधिकरण प्रदेश डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख दीपक गौतमले जानकारी दिएका छन्। यसैगरी रोल्पा सिमेन्टको 99,12,000 बक्यौता रकमलाई प्रति किस्ता 3,54,000 रुपियाँ एक मासिक किस्ता हुने गरी 28 किस्तामा बुझाउने स्वीकृति प्राधिकरणबाट लिएको थियो। 6 किस्ता तिरेपछि उद्योगले तिर्न छाडेको थियो। उद्योगले 5 किस्ताको 17,70,000 रुपियाँ एकैपल्ट तिरी नियमित किस्ता तिर्ने अवस्था पुगेको छ। अब उद्योगको 17 किस्ता तिर्न बाँकी रहेको छ। त्यस्तै नवनेपाल प्लास्टिक इन्डस्ट्रिज 12 किस्ताको 1,23,000 रुपियाँ तिरेर बक्यौता रकम चुक्ता गरेको अवस्था रहेको छ।